हेलो साथीहरु नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई जानकारी गराएको थिएँ कि मलेसिया धेरै समयपछि खुल्दैछ भनेर। पक्कै पनि मलेसिया अहिले खुलिसकेको छ। विभिन्न सेक्युरिटी कम्पनीहरूको मात्रै खुलेको छ अहिले, अन्य फ्याक्ट्री वर्करहरू लगायत अन्य कामको चाहिँ खुलेको छैन। सेक्युरिटी कम्पनीहरूमा मात्रै खुलेको छ, केटाहरूको लागि मात्रै। आगामी दिनहरूमा कम्पनीहरू पनि खुल्ने नै छ। त्यसैले भिडियोहरू हेर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने यस च्यानल मार्फत तपाईहरूलाई म मलेसियाको विभिन्न नयाँ नयाँ डिमान्डहरू र अन्य विभिन्न जानकारीहरू यस च्यानल मार्फत तपाईहरूलाई जानकारी गराउनेछु। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र फेरि पनि धेरै समयपछि मलेसियाबाट नेपालमा सेक्युरिटी कम्पनीहरूबाट, विभिन्न सेक्युरिटी कम्पनीहरूबाट डिमान्ड गइसकेको छ। भिडियो हेर्दै गर्नुहोला। यस भिडियो मार्फत तपाईहरूलाई कुन कुन कम्पनीको, आज एउटा कम्पनीको जानकारी दिनेछु, अन्य कम्पनीहरूको फेरि भिडियोहरू मार्फत जानकारी दिँदै जानेछु। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी भिडियो मार्फतै दिनेछु। अहिले मलेसियामा 1700 बेसिक तलब 1700 भइसकेको छ र 1700 बेसिक तलबमै डिमान्ड गइसकेको छ। यो 1700 भनेको 8 घन्टा 26 दिन बराबरको हो र सेक्युरिटी गार्डमा चाहिँ 12 घन्टा 30 दिन अनिवार्य ड्युटी गर्नुपर्ने हुन्छ र तलब पनि त्यही अनुसारकै हुन्छ। यो 1700 भन्नाले तपाईहरूको 1700 तलब हुने होइन, यो भनेको चाहिँ बेसिक सेलेरी हो। बेसिक भनेको 8 घन्टा 26 दिन बराबरको बेसिक सेलेरी 1700 हो र तपाईहरू 12 घन्टा 30 दिन गर्नुभयो भने त्यही अनुसारको तलब पाउनुहुनेछ। त्यो चाहिँ तपाईहरूले एग्रिमेन्ट गर्दै नेपालबाट आउँदाखेरि नै एग्रिमेन्टमा कति तलबमा जाँदैछु भनेर तपाईहरूले नेपालमै एग्रिमेन्ट गर्नुहुनेछ, त्यही अनुसार तलब यता पाउनुहुनेछ। र कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, यो कम्पनीको नाम यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, Asian Security Service SDN BHD, Asian Security Service SDN BHD मलेसियाको यो डिमान्ड हो। र यसको पूर्व स्वीकृति मिति भनेको यो डिमान्ड चाहिँ 2081 12 महिना 19 गते स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरेको छ। यहाँ देख्न सक्नुहुन्छ स्वीकृति मिति, यो डिमान्डको लागि स्वीकृति 2081 चैतको 19 गते, यही 19 गते चैतको 19 गते स्वीकृति लिएको छ। र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ 321368, 321368। यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईहरूले यो डिमान्ड सत्य छ कि छैन भनेर एकदमै आफूले आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। वैदेशिक रोजगारको वेबसाइटमा गएर कसरी हेर्ने भनेर योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईहरूलाई जानकारी गराएको छु र आगामी दिनहरूमा पनि फेरि तपाईहरूलाई यो एलटी नम्बर प्रयोग गरेर कसरी डिमान्ड हेर्ने भनेर तपाईहरूलाई जानकारी दिनेछु। र यसको चलानी नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ। र यसको कामदारको पद भनेको सेक्युरिटी गार्ड भनेको छ र 50जनाको माग भइआएको छ यो एसियन सेक्युरिटी सर्भिसमा। न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ, कुनै त्यो पढाइ लेखाइ कुनै केही मागेको छैन, तपाईहरू काम गर्न सक्ने हुन पर्यो सेक्युरिटी गार्डको लागि। मासिक तलब भनेको 1700 रिङ्गेट भनेको छ, बेसिक 1700, मासिक तलब 1700 भनेको छ। यो भनेको यहाँ देख्न सक्नुहुन्छ ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ, तर सेक्युरिटी गार्डमा अनिवार्य रूपमा 12 घन्टा 30 दिन काम गर्नुपर्ने हुन्छ। र यो 1700 बेसिक भनेको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, प्रतिदिन 8 घन्टा र हप्तामा 6 दिन, हप्तामा 6 दिन र 8 घन्टा हप्ताको 6 दिन गरे बापतको हो यो 1700 बेसिक भनेको चाहिँ। तर सेक्युरिटीमा 12 घन्टा 30 दिन अनिवार्य रूपमै हुन्छ। र कुनै कुनै कम्पनीले हप्तामा अथवा महिनामा एउटा छुट्टी दिएला, त्यो छुट्टै हो। तर जुनसुकै देशमा पनि सेक्युरिटीको काम भनेको 12 घन्टा 30 दिनै हुन्छ, त्यही अनुसारको तलब हुन्छ। यो 1700 भनेको तपाईहरुको मासिक तलब होइन कि यो बेसिक तलब चाहिँ 1700 हो र 12 घन्टा 30 दिन गर्नुभयो भने त्यही अनुसारको तपाईको तलब हुनेछ। र हप्तामा 6 दिन, वार्षिक बिदा 8 दिन भनेको छ। तपाईहरुले वर्षमा 8वटा बिदा चाहिँ पाउनुहुनेछ। त्यो भनेको तपाईहरुले त्यो बिदा नबसे पनि त्यसको तलब छुट्टै हुनेछ। र खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, कुनै पनि कम्पनीले दिँदैन मलेसियामा खाने सुविधा। बस्ने सुविधा चाहिँ छ, बस्ने सुविधा दिएको छ कम्पनीले, होस्टेलको व्यवस्था। त्यसै गरी करार अवधि भनेको तपाईहरु यहाँ आइसकेपछि तपाईहरुको कन्ट्याक्ट 2 वर्षको भनेको छ, करार अवधि 2 वर्षको भनेको छ। तपाईहरु आइसकेपछि 2 वर्ष बस्नुभयो भने तपाई फर्कन चाहनुभयो भने तपाईलाई कम्पनीले टिकट काटेर दिनेछ 2 वर्षमा। त्यसै गरी यो मेन पावर भनेको चाहिँ नवजीवन इन्टरनेसनल प्राली भनेको छ। नवजीवन इन्टरनेसनल प्राली टोखामा छ, यो काठमाडौँ टोखामा चाहिँ यो मेन पावर छ। त्यसरी यहाँ फोन नम्बर पनि दिएको छ, फोन नम्बर मोबाइल नम्बर दिएको छ। यहाँ फोन नम्बर देख्न सक्नुहुन्छ 014954608, यो अफिस कम्पनीको अफिसको नम्बर छ। र त्यसै गरी यहाँ मोबाइल नम्बर पनि छ, तपाईहरुलाई मोबाइल नम्बरमा सजिलो हुन्छ। 9841160138, 9841160138 मोबाइल नम्बर पनि दिएको छ र फोन नम्बर पनि दिएको छ कम्पनीको। त्यसै गरी यो कम्पनी, यो सेक्युरिटी कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता भनेर यहाँ देख्न सक्नुहुन्छ। अन्तर्वार्ता 2082 1 महिना 3 र 4 गते, नयाँ वर्षसँगै वैशाखको 3 र 4 गते यसको अन्तर्वार्ता छ मेन पावरको कार्यालयमा। अनि 2082 नयाँ साल लागेपछि वैशाखको 3 र 4 गते यसको अन्तर्वार्ता छ। यो एकदमै नयाँ डिमान्ड हो। यो एलटी नम्बर प्रयोग गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। छोटो म पनि तपाईहरुलाई एलटी नम्बर प्रयोग गरेर देखाउने छु, भिडियो हेर्दै गर्नु है त। साथीहरू, यहाँ तपाईहरु सर्वप्रथम एउटा गुगल क्रोममा जानुहोला एलटी नम्बर प्रयोग गरेर हेर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ, एउटा मैले क्रोम ब्राउजर ओपन गरेको छु र तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ वैदेशिक रोजगारको वेबसाइट। यहाँ देख्न सक्नुहुन्छ dofe.gov.np यहाँ देख्न सक्नुहुन्छ। यो यति सर्च गरेपछि तपाईहरुले वैदेशिक रोजगार विभाग भनेर यहाँ तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने यसरी तपाईहरुको वैदेशिक रोजगारको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ खुलिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ पूर्व श्रम स्वीकृतिको खोजी, यहाँ एलटी नम्बर भनेर पनि यहाँ देखिराख्नु भएको छ होला। यो ठाउँमा गएर हामीले यसै डिमान्डको एलटी नम्बर प्रयोग गरेर हेर्छौँ, जसको एलटी नम्बर छ 32 13 68 भनेर। त्यसपछि यहाँ खोज्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुभयो भने तपाईहरुको यसरी खुल्नेछ। यो डिमान्डको सम्पूर्ण विवरण यहाँ देख्न सक्नुहुन्छ। नवजीवन इन्टरनेसनल प्राली भनेर यो मेन पावरको नाम छ। कन्ट्री कुन नेपाल, मलेसिया र एलटी नम्बर पनि देख्न सक्नुहुन्छ यहाँ। अनि यहाँ कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ, SN security service SDN BHD। Approval date यहाँ देख्न सक्नुहुन्छ 2025 4 महिना 1 तारिक एप्रुभल भएको छ। र यहाँ देख्न सक्नुहुन्छ कतिजनाको माग भएको आएको छ भन्दाखेरि security guard, skill security guard 50 जना केटा, अनि 1700 बेसिक तलब 1700 यसरी देख्न सक्नुहुन्छ। करार अवधि 2 वर्ष, डाइरेक्सन 2 वर्ष, यहाँ कुनै चार्जहरू छैन, service charge, other charge, total fee 0 सम्पूर्ण।
पक्कै पनि साथीहरू भिडियो हेरेर कुन कम्पनीको डिमान्ड हो र कुन मेनपावरमा डिमान्ड गएको छ र कतिजनाको डिमान्ड छ भनेर थाहा पाइसक्नुभयो। यही नै हो, सेक्युरिटी कम्पनीमा मात्रै डिमान्ड गएको छ अहिले। तपाईँहरूलाई विभिन्न एजेन्टहरूले यस्तो यस्तो कम्पनीमा डिमान्ड गएको छ, फ्याक्ट्री वर्करको डिमान्ड छ भनेर तपाईँहरूसँग पैसा लिन खोजिरहेको छ भने त्यो चाहिँ एकदम झुटो हो। अहिले कम्पनीहरूमा केही खुलेको छैन, फ्याक्ट्री वर्करमा मात्रै, कम्पनीमा मात्रै डिमान्ड गएको हो। यो फ्याक्ट्री वर्करमा डिमान्ड गएको छैन कुनै पनि डिमान्ड, त्यसैले नझुक्किनु होला। अहिले भनेको सेक्युरिटी गार्डहरूको मात्रै डिमान्ड हो। आगामी दिनहरूमा कम्पनीहरूको डिमान्ड पनि गयो भने तपाईँहरूलाई भिडियो मार्फतै जानकारी दिनेछु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरूको जानकारी दिँदै जानेछु। हवस् त आजलाई यति नै, फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। जय हिन्द।